गुड मर्निङ साथीहरू, आज साउनको अन्तिम सोमबार रहेको छ, त्यसैले आज हामी बुढाबुढी बिहानै उठ्यौँ। आज हामी जाँदैछौँ डोलेश्वर महादेवको दर्शन गर्नका लागि। हामी बुढाबुढी रेडी भयौँ। सुरुमा स्कुटर हाँक्ने जिम्मा चाहिँ मलाई दिनुभएको थियो मेरो हस्बेन्डले, फेरि मैले पछि उहाँलाई नै दिएँ, किनभने हामीले डोलेश्वर पुग्नका लागि चाहिँ तपाईँहरूलाई सहज होस् भनेर त्यसको पनि भ्लग गर्ने भयौँ। हेर्नुहोस् त, पुगेपछि यति धेरै लामो लाइन लाग्यो। मन्दिर जानका लागि टोकनको व्यवस्था रहेछ। भनिन्छ यहाँनिर केदारनाथको शिर रहेको मान्यता रहेछ, जहाँ चाहिँ इन्डियाको केदारनाथ दर्शन गर्यो भने यहाँको दर्शन गरेन, नेपालको दर्शन गरेन भने चाहिँ अपुरै हुन्छ अरे, र नेपालको गरेर इन्डियाको गरेन भने पनि अपुरै हुन्छ अरे भन्ने मान्यता रहेछ। हामीले 1-2 मिनटभित्र दर्शन गऱ्यौँ, 2-2.5 घन्टाको लाइन पश्चात। अनि त्यसपछि महादेवको ठाउँमा गएपछि त ननाच्ने त कुरै भएन साथीहरू। पुरा भिडियो मेरो युट्युब च्यानलमा रहेको छ, गएर हेर्न नभुल्नु होला साथीहरू। बाबा।